हेलो गाइस, सबैलाई welcome छ मेरो च्यानलमा। फेरि पनि आइसकेको छु नयाँ रियाक्सन भिडियो लिएर। आज रियाक्ट गर्न जाँदैछु एनएक्सटी कान्छाको। उसले चाहिँ कन्ट्रोभर्सी भिडियोहरू बनाउँदो रहेछ होइन, नेपालमा के के कन्ट्रोभर्सी भइरहेछ भनेर। मैले त्यत्तिकै फलो चाहिँ गरेको छैन। म ठ्याक्क देखेको थिएँ दिविज पिया लामा र टुबी गेमरको कन्ट्रोभर्सीको होइन। हेरौँ न के भइरहेछ नेपालमा कन्ट्रोभर्सी भनेर होइन, ताजा ताजा। ढिला नगरिकन सुरु गरौँ।
र आजको हाम्रो फर्स्ट इस्यु रहेको छ दिविज पिया लामा and to be gamer controversy regarding. So उहाँहरू
यो सुन्नभन्दा अगाडि चाहिँ मैले चाहिँ हेरिसकेको छु त्यो पोडकास्ट होइन, चिलबिलको पोडकास्टमा थियो दिविज पिया लामा र हाम्रो उत्सव सापकोटा र क्षितिज होइन। हो भन्न चाहिँ भनेछ हात्ती गैँडा भनेर, तर मलाई उसले भनेको कुरा चाहिँ चित्त बुझेको थियो। तर त्यो दुई तिनवटा वर्ड्सहरू बाहेक अरू चाहिँ सबै कुरा चित्त बुझेर थियो टुबी गेमरले जे पनि भने पनि। Let's see के भनिरहेको छ यहाँ।
चाहिँ अहिले कन्ट्रोभर्सी चलिरहेको छ। यो कन्ट्रोभर्सी चाहिँ कहाँबाट सुरु भयो, के कुराले सुरु भयो र यसमा टुबी गेमरको रिप्लाई, दिविज पियाको रिप्लाई, सबै कुराहरू चाहिँ मैले तपाईँलाई बिहानको भिडियोबाट चाहिँ अपडेट गरेको छु। सो यसको बारेमा बुझ्नु भएको छैन भने सबै कुराहरू त्यहाँबाट बुझेर आउनु होला। फेरि पनि टुबी गेमरले आफ्नो स्टोरी मार्फत चाहिँ दिविज पिया लामालाई चाहिँ म्यासेज दिनुभएको थियो। टुबी गेमरले आफ्नो स्टोरीमा दिविज पिया लामाको एउटा स्टेटमेन्ट सेयर गर्नुभएको थियो। सुरुमा त तपाईँहरू त्यो स्टेटमेन्ट हेर्नु होला।
ए, बरु चुसिँदैन। त्यस्तै हात मिलाएर, त्यस्तै हात मिलाएर 100 जना।
र टुबी गेमरले दिविज पियालाई भन्नुभएको थियो कि दाइ, यस्तो बोलीले हजुरलाई इन्सपिरेसन लिनेले के सिक्छ दाइ? तपाईँ इन्सपिरेसनल मान्छे, तपाईँले बरु मोटो छौ आउट ट्रेनिङ गरौँ भाइ भन्नुपर्ने हो। जो गाजा खाने हुन्छ, कुलतमा फस्छन् उनीहरूलाई खानु हुँदैन, हेल्दी हुनुपर्छ भन्ने फिगर हो हजुर। तर चुसिँदैनको मतलब के हो भनेर चाहिँ क्वेसन मार्क गर्नुभएको छ। र यो चलिरहेको कन्ट्रोभर्सी रिगार्डिङ मैले तपाईँलाई बिहानको भिडियोमा जुन टुबी गेमरको रिप्लाई देखाएको थिएँ, त्यो रिप्लाई माथि रियाक्ट गर्दै पिएल पोडकास्टको होस्ट पासाङ योजन लामाले कन्ट्रोभर्सी माथि चाहिँ रियाक्ट गर्नुभएको थियो र भन्नुभएको थियो कि दिविज पिया लामाले रविन्द्र र नेसनको लागि जे पनि गरे त्यसको लागि दिविज पिया लामालाई एकदमै धेरै रेस्पेक्ट छ। तर दिविज पियाको लेटेस्ट स्टेटमेन्टहरू जुन चाहिँ उसले मिडिया पर्सनालिटी, सोच र अरू स्पोर्ट्सहरूको लागि दिएको छ, फुल अफ सिट रहेको छ। र यदि दिविज तिमी मिडियासँग इन्टरेक्ट गर्न चाहँदैनौ र तिमीलाई अरू स्पोर्ट्सहरू नन भ्यालुएबल लाग्छ भने keep it your way. अब मान्छेहरूले तिमीलाई हेर्छन् and it's your choice. तर अरू साइडहरूलाई चाहिँ ह्युमिलेट गर्न बन्द गर, ताल र माल खाएर नबोलम, बी सोबर भनेर चाहिँ दिविज पिया लामालाई चाहिँ पासाङ योजन लामाले भन्नुभएको छ। पासाङ योजन लामाको यो बोल्ड स्टेटमेन्ट माथि टुबी गेमरले पनि रियाक्ट गर्नुभएको थियो एन्ड he said यस दाई, मोटेलाई मोटे र डल्लेलाई डल्ले भन्नेहरू जो पनि हुनुहुन्छ, तिम्रै फ्यामिलीमा पनि कोही नराम्रो होला, छ्या त कति घिनलाग्दो काम नलाग्ने भन्दा कस्तो फिल होला। I need no controversy, मलाई भ्युज चाहिएको छैन, यति हो, please respect and I do respect and love for our fighter दाई is being treated. So यो कुराहरू रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट
यसमा चाहिँ फुल डिटेल्स भनेको रहन्छ होइन। मैले चाहिँ अब जो जसलाई थाहा छैन, यदि यो भिडियो हेर्नु भएको छ भने थाहा छैन भने चाहिँ यो के को बारेमा कन्ट्रोभर्सी भन्ने हो भने चाहिँ यो चाहिँ हाम्रो चिलपिल पोडकास्टमा चाहिँ दिविज पिया लामाले टुबी गेमरलाई चाहिँ, टुबी गेमरले चाहिँ एउटा बक्सर नै भनौँ, मलाई एक्ज्याक्ट थाहा छैन होइन, बक्सर भन्छ कि मुवाथाई के भन्छ के त्यो त्यसलाई के भन्छ, बक्सर नै भनौँ भने बक्सर गर्ने एउटा केटीसँग चाहिँ कम्पिटिसन जस्तो गरेको थियो। अनि उसमा चाहिँ हरि बोध्दै हानेको थियो कि केटीलाई। अनि दिविज पिया लामाले चाहिँ केटी भएर उसको भन्दा ट्रिपल चौरल साइज भएर पनि धोबी कुटिरहेछ भनेर अनि त्यो रिस पोखिरहेको थियो खासमा चाहिँ होइन। अनि त्यो रिसमा चाहिँ दुई तिनवटा गालीहरू निस्केको, गैँडा, हात्ती, मोटे, यताउति के के भनेर होइन। अनि उसले टुबी गेमरले ह्यान्डसेक गर्ने, 100जना मान्छेहरूलाई ह्यान्डसेक गर्ने त्यो पनि युट्युबमा कन्सेप्ट निकालेको थियो। अनि त्यो पनि गरेको थियो। अनि त्योमा पनि क्रिटिसाइज, त्यो त बरु केही भएन, त्यो त क्रिटिसाइज गर्न पायो होइन। तर त्यही अब दुई तिनवटा वर्डहरूले गर्दाखेरि चाहिँ टुबी गेमरलाई नराम्रो, अभियसली नराम्रो लाग्छ, सबैलाई नराम्रो लाग्छ। र यो कुरामा चाहिँ दिविज पिया लामा ब्रोले चाहिँ सायद एपोलोजी ओन गर्नुहुन्छ होला, त्यो भन्नु नै पर्छ जस्तो लाग्छ। नत्र अब यत्रो रविन्द्र ढाँटले यत्रो ठुलो काम गरेर आइसकेपछि अब त्यति कुरामा अल्झेर बस्नुभन्दा एउटा सरी भनेर भनिदिइसकेपछि चाहिँ कुरा अलि सजिलो हुन्छ जस्तो लाग्छ। त्यही हो, यही हो। अरू त सुनिहाल्नु भयो होला, अब अरू कन्ट्रोभर्सी हेरौँ।
र पासाङ योजन लामाले दिविज पिया लामाको स्टेटमेन्टहरू जुन चाहिँ मिडिया पर्सनालिटिज र सोचहरूको बारेमा थियो, त्यो कुराहरू चाहिँ के कुरालाई लिएर एड्रेस गर्नुभएको भन्दाखेरि केही टाइम अगाडि दिविज पिया लामाले ओसियन सितौलाको सोचलाई पनि क्रिटिसाइज गर्नुभएको थियो। सायद पासाङ योजन लामाले दिविज पियाको त्यो स्टेटमेन्टलाई पनि एड्रेस गर्नुभएको। सो त्यो स्टेटमेन्ट के थियो त तपाईँहरू पनि आफै हेर्न सक्नुहुन्छ।
Now you guys deserve to come to our platform.
अब त्यस्तो भन्दा त्यस्तो टाइप चाहिँ अब त्यो even that It's My सोहरू भन्नु।
Now you don't deserve to like
त्यस्तो एन्टाइटल पारामा भनिदिएको कि I was like, what?
Imagine being able to build an app with your name on it just by thinking about it. Meet Base 44, a complete AI creation
Like, It's My Show कि के भन्ने रहेछ नि, एउटा कान्तिपुर च्यानलको सो होला। अलिकति मिस इन्डिया सिस इन्डियाहरू जित्ने बित्तिकै बोलाउने सो टाइप हो क्या।
मिस इन्डिया अरे के?
टिभीमा आउनेवाला हो।
टिभीमा उनीहरूले चाहिँ त्यस्तै सोच्यो होला, हामी चाहिँ मिस इन्डिया ब्युटी पेजेन्टबाट आएको जस्तो खालको कि।
अनि मलाई पनि पहिला के सुरज सिंह ठकुरी दाई हुँदाखेरि चाहिँ मलाई दामी लाग्थ्यो। पछि ओसिन सिटोला आइसकेपछि चाहिँ हल्का के हुन्छ नि, ऊ चाहिँ धेरै उसले त गर्ने होइन, तर पनि एउटा हात हुन्छ होइन। कान्तिपुरले चाहिँ त्यो it's my सोमा चाहिँ जे जे कन्ट्रोभर्सीहरू भइरह वा केही एचिभमेन्ट कसैले केही एकदमै चलिरह, न्युजमा चलिरहेको मान्छेहरूलाई मात्र बोलाउने गरिरहेको थियो कि। लेटेस्ट लिल झोला र ज्याम्सीलाई पनि बोलाउँदाखेरि पनि त्यही नै भयो। एकदम तातो बेलामा एकदम रोटी पकाइसकेको थियो होइन it's my सोले। त्यस्तो यस्तोमा उसले भनेको त एकदम यो कुरामा त एकदम एक्सेप्टेबल छ।
आउट गरेर I'm from XYZ, like we're the biggest media house, like हल्का हम्बल फ्लेक्स क्या अब you guys now deserve to come to us again. I was like, bitch, please, like, bitch, please. I said, like, show us the money for sure. Like, it's not that big of a, because all they want to bring is call Rabindra, make it like a sob story. Like his poverty, below poverty line, को rags to त्यस्तो खालको स्टोरी कुक गरेर उनीहरूलाई अब भ्युज, whatever, क्लिक्सहरू चाहिएको।
riches खाले।
एन्ड अल्सो दिविज पिवा लामाले सुशान्त प्रधानको पोडकास्टमा नेपालको मेन स्ट्रिम मिडियाहरूलाई केही मेसेज दिनुभएको थियो। पासाङ योजन लामाले सायद त्यो कुरालाई पनि एड्रेस गर्नुभएको छ।
मेन कुरा चाहिँ अहिले चाहिँ अब फर रविन्द्र अनि मलाई पनि स्पेसली बिगेस्ट फाइट अहिले चाहिँ you should not let this unnecessary media, I won't say unnecessary, this recent media hype, specially in Nepal, हाम्रो टाउकोमा चढ्नु चाहिँ भएन। किनभने अहिलेसम्म हामीलाई हाम्रो हङ्गरले पुगाएको हो नि त। यहाँ मान्छेले डिनर खुवाउनु खोज्छ, फ्री डिनर, यो सेफ त्यो सेफ सब सेफको डिनर। लु अचानक अहिले पायो तिमीहरूले चारवटा डिनर खुवाउनु, पहिला भोकाको बेलामा चाहिँ आइनस्। मलाई चाहिँ त्यस्तो लाग्छ कि अब सबैले फ्री डिनर यहाँ त्यहाँ, यता सम्मान उता सम्मान, यता इन्टरभ्यू उता इन्टरभ्यू।
सही हो। मलाई चाहिँ दिविज पिया लामाको यो कुराहरू चाहिँ किन राम्रो लाग्छ भने चाहिँ अब पहिलेदेखि नै हेरिरहेको पोडकास्ट होइन, सुशान्त प्रधानकोमा पनि कतिचोटि आइसकेको होइन, चिलपिलमा होस् या आफ्नै पोडकास्ट गफ गफ पासमा होस् वा सिसन बानियाहरूसँगको भिडियोमा होस् होइन, ऊ चाहिँ यस्तै नै थियो क्या। त्यति बेला सिसन बानियाले हेल्प गरिरहेको थियो, सिसन बानियाले जति सक्दो गरिरहेको थियो होइन सिसन दाइले। अनि दिविजलाई खासै फरक नै परेन, सिसन बानियाको सपोर्ट पाइसकेपछि खासै मतलब पनि भएन र त्यति बेला अरूले मतलब पनि गरेन, सिसन बानियाले नै हेल्प गरेको होइन, सिसन बानियादेखि अरू अरू भित्रभित्रको मान्छेहरूले होइन। अहिले उसले जे भनिरहेको छ ऊ पहिला पनि त्यस्तै थियो, उसले यस्तै ओपन नै बोलिरहेको थियो, त्यही भएर उसमा चाहिँ केही चेन्जेस छैन। उसले नजित्दा पनि त्यस्तै नै थियो, उसले जितेको होइन, रविन्द्र धाँतले जितेको, रविन्द्र धाँतको बिहाफमा बोलिरहेको नि त। रविन्द्र धाँतले बोल्न त सुहाउँदैन नि यस्तो कुराहरू, तर रविन्द्र धाँतको बिहाफमा चाहिँ दिविज पिया लामाले बोलिरहेछ। अनि त्यही भएर दिविज पिया नराम्रो देखिरहेको, तर उसले बोल्न पर्ने कुरा हो, किनकि मान्छेलाई पहिल्यै थाहा हुनपर्छ वा फिल हुनपर्छ केही भइसकेपछि भन्दा केही हुन लाग्दाखेरि त्यो जर्नीमा हुँदाखेरि, किनकि उसले रविन्द्र धाँतले केही न केही एचिभ गरि नै रहेको थियो, देखाइ नै रहेको थियो सबैलाई होइन, सपोर्ट पाउन पर्थ्यो। अब अहिले आएर जितिसकेपछि सपोर्ट गर्छौँ भनेर देखाए जस्तो कसलाई चित्त बुझ्छ र होइन, अभियसली।
आएको छैन अहिले, हामी कहीँ पुगेको पनि छैन। म त के लाग्यो, यो च्याम्पियन कन्टेन्डरै हो यो, अहिले के को च्याम्पियन?
सही हो।
त्यो चाहिँ we talk with each other अहिले, like saying like we need to keep ourself grounded भनेर। कहाँ त्यो मिस नेपाल जाने सोहरूमा गएर, त्यो लिल झोला जाने सोमा गएर हामीलाई बोलाएर डिसरेस्पेक्ट पनि नगर्नुहोस्।
सही हो।
I'll be honest, त्यो पनि फ्रीमा। यहाँ अरू मान्छे सुशान्त मान्छेले खनखनी पैसा तिरेर बोलाएको छ, तिमी बोलाउने फ्रीमा।
सुशान्त प्रधानले चाहिँ ढुक्कै पैसा दिए छैन, मलाई त्यस्तो लाग्छ है। किनकि पहिलेदेखि नै 3-4 वर्ष अगाडिदेखि नै सपोर्ट गरिरहेको, अरूले नबोलाउँदा नि पोडकास्टहरूमा आइरहेको, कुरा गरिरहेको, त्यो जस्ट अब अरूलाई नराम्रो नलागोस् भनेर मात्रै पैसा खनखनी दिएको भनेको, तर सायद दिए छैन होला है, मलाई थाहा भएसम्म चाहिँ, मैले बुझेसम्म, थाहा भएसम्म भन्दा नि।
कहाँ हुन्छ बा? You know what I'm saying? Like, the lot of
Sushant प्रधानको हाँसोमै देखिरहेको छु कि दिए छैन मैले भनेर।
Entitled people who feel suddenly they want to be part of his journey. Suddenly they feel like, "Oh Rabindra, तिमीलाई म के किनिदिउँ, यो त तिमीलाई म जुत्ता ग्लोभ्स दिन्छु." Just pathetic, I feel like. You know what I'm saying? It's pathetic. You want to help him? Okay, just collect some funds. Don't make fucking TikTok shit about it, like you're giving help and shit. You know what I'm saying? You can contact me, you can contact Sisan bro, you can contact Susan bro, whoever they can, like, financially. If you really want to help, just do it. Help it. Shut the fuck up. You don't have to make like a grand gesture like TikTok मा लु है अब लु समाज पैसा उठाउनु पर्यो। We've never expected money from no fucking body. Let me just say that right now, bro. We are proud men. He's even prouder than I am. He doesn't say much. We're not looking for handouts. When this guy went to the president, we didn't go expecting money and shit. He went to the president as a sign of, that's the right thing to do as a citizen of Nepal, that you go when a head of state of the constitution of Nepal invites you, regardless of what his politics are, what he's done, he's not done, right? We just show up with grace, with honor, you throw a speech, take a few photos, we come back. We never asked for any, we never expected.
So यो कुरा रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ, कमेन्ट सेक्सनमा भन्नु। र यो त भयो controversy regarding news and
मेरो ओपिनियन चाहिँ दिइरहेको छु। मलाई चाहिँ 100% मलाई चाहिँ फुल्ली चित्त बुझेछ कि यो कुरामा चाहिँ फुल्ली।
अपडेट्सहरू। बिहानको भिडियो पनि चेक गर्नु होला, किनभने त्यो चेक गर्नु भएन भने सबै कुराहरू चाहिँ तपाईँले बुझ्नु हुँदैन। एन्ड बिसाइड्स this topic, अरू न्युज एन्ड अपडेट्सहरूको बारेमा नि कुरा गरौँ। र हाम्रो नेक्स्ट अपडेट रहेको छ एमआरबी भ्लग्सको तर्फबाट। सो रिसेन्टको भ्लगमा चाहिँ एमआरबी भ्लग्सले चाहिँ धोरपाटन कन्जर्भेसन एरियामा जथाभावी बाइक चलाउनु भएको थियो र जसले गर्दा उहाँले क्रिटिसिजम पनि फेस गर्नु परेको थियो र उहाँलाई 15,000को फाइन पनि भएको रहेछ। र हाम्रो नेक्स्ट न्युज रहेको छ बिक्की
उसले त फाइनको बारेमा त कुरा गरेको छैन, तर चलाउनु हुँदैन भन्ने चाहिँ भिडियोमा चाहिँ देखेको थिएँ मैले।
रोस्टरको तर्फबाट। रिसेन्टली उहाँले विजय शाहीको माथि चाहिँ रोस्ट भिडियो निकाल्नु भएको छ। त्यसै कुरा रिगार्डिङ सानो भिडियो क्लिप तपाईँ आफै हेर्न सक्नुहुन्छ।
विजय शाहीको हरकत देखेर त साँच्ची मलाई एउटा कुरा भन्न मन लागिरहेको कि।
कन्ट्रोल।
विगत 8 दिन अर्थात् 192 घन्टादेखि विजय शाही तपस्यामा रहेका छन्। उनी न अन्न खाइरहेका छन्, न उनी बोलिरहेका छन्।
192 दिनदेखिबाट तपस्या गर्यो होला भनेको 192 घन्टाबाट पो रहेछ तपस्या गरेको। यो त सिधै हात्याए हात्याए फुस्सा भन्ने कुरो भएन र? हाम्रो सिद्धि प्राप्त गर्न लागेको बाबाजीको हेयर स्टाइल हेर।
विगत 8 दिन।
सुदूर बेटा हेर्दाखेरि महाकसम त्यो मुली तेरे नाम फिल्मको मुली हैजा लागेको सलमान खान जस्तो देख्थ्यो। 8 दिनदेखि केही पनि खाएको छैन रे, कसैसँग बोलेको पनि छैन रे, तै पनि हेयर स्टाइल बनाउने चाहिँ टाइम
त्यो मिस्टेक भयो कि 8 दिनबाट खा छैन, सही कुरा त हो, तर जब जब भिडियो अगाडि छ तब खा छैन नि, भिडियो बन्द हुँदा त खा छ नि, त्यति बुझ्न पर्यो नि त यार, कस्तो नबुझेको यार।
निकाल्छ गेडेले। भने नि मैले तिमीहरूलाई, विजय शाही मुली स्कुलको त्यो झुटो बोल्ने बच्चा हो जसले जिन्दगीमा होमवर्क गरेर क्लासमा आउन्न, तैपनि सरलाई भन्छ, सर मैले होमवर्क त गरेकै हो तर कपी चाहिँ घरै छुट्यो। विद्या।
आम्मा कसम।
So thank you everyone for watching till the end र म फेरि भेट्नेछु तपाईँहरूसँग अर्को भिडियोमा। Till then, take care, bye bye, Jay Nepal.
Nice, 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 nice. Controversy त यो मैले पहिले थाहा पाएको कन्ट्रोभर्सी नै रहेछ। हुन त अब नेपाली भएपछि नेपाल कन्ट्रोभर्सी थाहा नहुने त कुरै भएन नि, कन्ट्रोभर्सीमा कम त मजा आउँछ। ल त्यही हो, थाहा भएकै कुराहरू रहेछ। अनि सही हो कुरा हो, आफ्नो ओपिनियन हो। ओपिनियन दिँदा दिँदै कहिलेकाहीँ तलमाथि हुन्छ, तलमाथि भएछ भने चाहिँ सरी माग्नुपर्छ। लाइफमा होइन, ठुलो कुराहरू गर्नु छ, त्यो सानसानो कुरामा अल्झिराख्नु हुँदैन। त्यति भन्दै आजको यो भिडियो यहीँ सकाउँछु। हजुरहरूलाई नेक्स्ट भिडियोमा भेट्नेछु। त्यति बेलासम्मको लागि टाटा।